सबै खिच्दै।
ब्यानरलाई डिस्टर्ब गरेर।
क्यामेरा
होइन, ई सेवा हो। ई सेवा हो यो। क्यामेरै रहेछ नि, क्यामेरा निकालेर दिनु।
गाडी लाइन लागेको अलि यस्तो उठाएर क्या, माथि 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 उठाएर। अब यहाँ आफै अडिन तयार छ।
उयोबाट खिचिदिनु त।
झन् लामो हुन्छ कि ठिकै ठिकै ढिलो भइहाल्छ।
तपाईँलाई थाहा
थाम्ने मान्छे नभएर मलाई।
म त यहाँ आफै लड्नु जस्तै भइरहेछ, रिङ्गाटा पो लाग्छ दाजु। म यसरी पक्र्नु न भइगयो त, जुम गरेर देखाउनु मलाई।
बिस्तारै है, खोकेला नि।
कति हजारमा ब्राइटनेस बढाउनु, कालो चस्मा नदेखेको कस्तो हुन्छ
होइन, अहिले केदार हजुरबा कहाँ माथिबाटै।
उता पर
अनि खिच्दै
अरे यार, हामीलाई त मान्छे नै चाहिँदो रहेछ यार। त्यसरी बनाउनु भएको छिटो छिटो आइज। तर केही छैन, गुरुजी हुनुहुन्छ सपोर्टमा।
अरे अलिकति। ओइ यो खिच्याउ त, मेरो यहाँ यो अर्को खिच्नुपर्छ।
तपाईँकोबाट चाहिँ
त्योबाट यसबाट अर्कोबाट।
कुन हो?
वृन्दबाट सङ्गीतमय कथा प्रवचन साथै आचार्य श्री गायत्री दाहालज्यूबाट पाठ वाचन सम्पन्न हुने निश्चय भएको हुँदा उक्त अनुष्ठानमा यहाँ लगायत सपरिवार उपस्थित भई रामायण रसामृत पान गरी लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। पुराण आयोजक श्री पाउ पाथिभरा उत्तरगङ्गा प्रवेशद्वार पर्यटन प्रवर्धन समिति।
बाइक बाहिर राखिरहेको।
मेरो पनि त त्यही त, भित्र छ त। नचिन्ने भए पो उहाँले थाहा है।
हजुर।
समाउनु छ।
यहाँ त डान्सिङ त
आमा मान्छे हेर्न।
अब सुके पनि केही वर्षमा यसरी नै महाराजले अलिक सर्न हो, गर्मी भयो के साह्रो। मलाई देखान हौ अलिकति हो हिरोलाई।
तँ त एउटा केहीमा आएको। युट्युबमा आउँछ है, युट्युबमा सब्सक्राइब गर्ने सबैले।
युट्युब। ल म यता तपाईँलाई सपोर्टमा छु ल।
मैले ब्राइटनेस कम गरेको रहेछ।
ए।
रहेछ के यो?
डाउन गर्नु खोज्नु
आयो।
देखेँ अब देख्न बाँकी छ।